Everyone, welcome to my channel. र आज चाहिँ म के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर लसुनहरूमा चाहिँ पुरा घाँस उम्रेछ नि त, त्यो प्याजमा पनि उम्रेछ हो। अनि लसुनहरू पनि म त्यो गोड्छु, अनि त्यो बाहेक पनि अरू के के गर्छु म तपाईँलाई देखाउँछु हो। अनि आजको दिनमा दिनभरि के के गर्छ हामी सबै अपडेट गर्छु, सो हेर्नु होला।
अनि यिनीहरू केमा आधा बाख्रा खोल्दैन?
सो म चाहिँ यहाँबाट स्टार्ट गर्छु। यहाँबाट चाहिँ यहाँनिर डल्लै चाहिँ यहाँ परसम्म छ हौ। यहाँनिर हेर्नु न, यत्रो यत्रो भएको छ, अस्ति भर्खर गरेको 2 हप्ता अगाडि आइहाल्दैछ के घाँसहरू चाहिँ। मलाई फेरि घाँसहरू भएको चाहिँ मन पर्दैन नि त, एकदम यो लसुनहरू मात्रै देखेको चाहिँ मजाको देख्छ नि त, मजाको पनि देख्छ, अन्त मजाले फल्छ त्यस्तो पनि लाग्छ हो। अनि त्यो भएर चाहिँ म यो सबै गोड्छु। सो यो घाँसहरू त्यस्तो चाम्रो त हुँदैन कि, आरामले निस्किन्छ। तर यहाँनिर चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ सिस्नुको उयो छ, बच्चा पुरा छ बच्चा हो। मैले ग्लोभ्स चाहिँ पाएको छुइनँ दोकानमा, नभए ग्लोभ्स लिएर चाहिँ उयो गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त। यहाँनिर बच्चा देखाउँछु ल म तपाईँलाई। यहाँ यस्तो छ है बच्चा, यो चाहिँ सिस्नुको बच्चा हो। यसले चाहिँ यस्तो नराम्रो चिल्छ कि के भन्नु अब, हेर्दै गर्नुपर्छ त्यो भएर। र म चाहिँ कस्तो गर्छु भन्दा चाहिँ यस्तो यस्तो गर्छु होइन, यो लट्ठीले चाहिँ खनेर चाहिँ यस्तो जरादेखि निकालिदिन्छु हो। अनि चाहिँ यसलाई म जरामा पक्रेर चाहिँ यसरी कता छ हौ, यसरी जरामै पक्रेर चाहिँ म यसरी फ्याँकिदिन्छु यसलाई, र यसरी नै म उखाल्छु। सो तपाईँलाई चाहिँ म उखालिसकेर भेट्छु है। सो मैले सबै यहाँनिर घाँसहरू चाहिँ उखालेँ। अब यसलाई चाहिँ अहिले घाम लागिरहेको बेलामा चाहिँ पानी हाल्नु हुँदैन अरे नि त। सो अहिले भरे हुन्छ नि 4 बजीतिर बेलुका हाल्छु यसलाई हो। सबै निकालेँ, यसलाई चाहिँ पुरा पानी हाल्ने बेला पनि भएको रहेछ है। सो मेरो चाहिँ हातहरू डल्लै लसुन हुन्छ नि, त्यो सिस्नुले पोलेर चाहिँ नि पुरा पोलिरहेछ, लट्टिरहेछ सबै। अब सिस्नुले पोल्दाखेरि कस्तो हुन्छ, कस्तो घिनलाग्दो पोल्यो, कति जोगाएर गर्छु भन्दा पनि भएन हो। मैले गोडिसकेँ। अब ऊ माथि चाहिँ आमाले के गर्दैछ म देखाउँछु ल।
तिमी खाना लाउनु हिजोदेखि लगाउनु लाउँदैन।
यो चाहिँ अदुवा रेडी रोपिसकेको हो यो। यो चाहिँ अदुवा रोपेको छ। यो साइड साइडमा चाहिँ सेमी, ए साइड साइडमा सेमी छ।
ल।
यहाँ अदुवा रोप्छ अरे हो। यहाँदेखि परसम्म। यहाँ त के पो रोपेको थियो अस्ति? सेमी है। अँ अस्ति सेमी रोपेको थियो हामीले। अब चाहिँ अदुवा। बिहान चाहिँ पानी परेर कस्तो भएको थियो, अहिले त घाम। म खाजा बनाउँछु। अनि आमाले चाहिँ माथि अदुवाको लागि उयो गर्दो रहेछ हो। अनि खाजामा चाहिँ के हो भन्दाखेरि चाहिँ भटमास र मकै। को कोलाई मनपर्छ भटमास मकै? ए हाँस चाहिँ उठ्दो भयो यहाँनिर। एउटा हातले मकै निकालेको त झन्डै पोख्यो, एउटा हातले फोन एउटा हातले मकै गरेको त। यो मकै चाहिँ भुट्नु अरे, यो चाहिँ राम्रो छ अरे नि त। मलाई मकै र भटमास खानु मन पऱ्यो नि त। अन्त चाहिँ यो मकै हो। अनि भटमास चाहिँ कहाँ छ? ए यहाँ रहेछ, यहाँ चाहिँ भटमास। सो यो चाहिँ आज हाम्रो खाजा। म यसलाई छराउँछु अब। सो म चाहिँ यहाँ मकै भुट्दैछु हो। मजाले पाक्दैछ मेरो मकै चाहिँ, मकै र भटमाससँगै हो। ए आगोमा एकदम मिठो हुन्छ नि त आगोमा भुटेको चाहिँ। सो मेरो चाहिँ रेडी भयो, पाक्यो मेरो चाहिँ भटमास र मकै चाहिँ। सो मैले चाहिँ यो रेडी त भयो कि, तर मैले एउटा गल्ती गरेछु हो, तपाईँहरू चाहिँ नगर्नु होला। के भन्दाखेरि चाहिँ यो मकै अलिक भुटेर चाहिँ मैले भटमास पनि सँगै लगाइदिएको थिएँ कि, भरे भटमास डढेर यो मजाले फुलै उठेन, हेर्नु नि यस्तो भयो। खासै फाल्टो फाल्टो भुट्नुपर्ने थियो कि, तर मैले चाहिँ अब एकैतालमा गरौँ भनेर गरेको त यस्तो भयो। तर यो मकै अझै फुल उठ्थ्यो हो।
अब यतिकै खानुपर्छ, अब के गर्नुलाई। सो यसलाई चाहिँ अलिक मकैलाई चाहिँ अलिक बेसी नै भुटेर मात्रै हाल्यो भने चाहिँ हाल्नु पर्ने रहेछ। मलाई चाहिँ के गर्नु, अब यतिकै खानुपर्छ, यो फुलै उठेन।
र हेर्नुहोस् न साथीहरू, अघि यस्तो घाम लागेको थियो मैले लसुन गोड्दाखेरि, अहिले चाहिँ हेर्नु नि पानी परेर। दिन त बिहान चाहिँ यस्तो भएको थियो हो, फेरि दिउँसो पुरा घाम लागेको थियो नि त, अहिले फेरि यस्तो पानी पर्न थाल्यो। तर राम्रै भयो, मैले लसुनमा पानी हाल्नु परेन होइन, मैले हाल्दै थिएँ होइन, पानी आयो कि त्यहाँदेखि त्यतिकै मैले रोकेँ, अब यही पानीले भइहाल्छ। अनि यहाँनिर चाहिँ नि भक्कु किम्बु फलेको छ रहेछ, यी पाकेको पनि रहेछ यो, हामीले चाहिँ किम्बु भन्छ हो, किम्बु भनेर भन्छ, अब अरू नाम चाहिँ याद छैन के के भन्छ यो। यी यहाँ तल अघि पानी चोर्नु गएको थिएँ, भुइँभरि पाकेको झरिरहेको थियो। म खाउँ भनेको थिएँ कि पानी पऱ्यो भने यहाँनिर कस्तो बेसी पाकिरहेछ, मिठो हुन्छ यो। हेर्नुहोस् है, पुरा फलेको रहेछ यो। अस्ति आउँदाखेरि हरै थियो, अहिले पाकी पनि सक्दैछ।
मेरो त अल्छिना पऱ्यो है, हेर्नुहोस् है, हेर्दा हेर्दै पानी पर्दाको हेर्नु न अल्छिना पो आयो।
खाजासाजा बनाएँ होइन, खाजा बनाएर चाहिँ ठिक्कै खाइसकेर त पानी पऱ्यो। तर मैले आज राम्रो दिनमा बनाएछु मकै। पानी परेको बेलामा मिठो हुन्छ नि त मकै र उयो के अरे भटमास। अनि आज दिन यस्तो हुन्छ भनेर मैले बनाएको थिएँ होला सायद, भन्नु पनि भएको छैन हो, तर मिठो भयो। सो आजको भिडियो चाहिँ म यस्तै यति नै राख्छु होला, किनभने अब अरू त के छ देखाउने होइन, आज जे छ त्यो सबै देखाइहालेँ हो।
र मेरो लसुन चाहिँ भिजाउनु परेन है, मजाले पानीले भिज्यो डल्लै, मजाले भिजेको छ हो। अनि यहाँनिर खोर्सानी पनि भिज्यो। अनि यहाँनिर चाहिँ प्याज पनि अघि कोरेको यस्तो भएको छ है, यो पनि भिजेछ मजाले।
सो अब हामी चाहिँ फर्केको, अनि आजको भिडियो चाहिँ यस्तो नै भयो हो, कि तपाईँले पनि इन्जोय गर्नुभयो होला र के कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। हामी चाहिँ फर्केको। So thank you so much for watching र अर्को भिडियोमा भेटौँ। Bye everyone.